पहिले पहिले यस विद्यालयमा धेरै कमी कमजोरीहरू थिए। विद्यालयमा शौचालय त थियो, तर शौचालयमा पानी पनि थिएन त्यति राम्रो, अनि साबुनहरूको प्रयोग थिएन। अनि पहिले पहिले छात्राहरूलाई गाह्रो हुन्थ्यो, किनभने मिन्स भएपछि त्यहाँ प्याडहरू व्यवस्थापन गर्ने ठाउँहरू थिएन। तर अहिले धेरै परिवर्तन भएको छ। अहिले सबै टोयलेटहरूमा प्याड फाल्नको लागि पनि डस्टबिनको व्यवस्था गरिदिनु भयो, त्यो सहज छ। अनि हाम्रा शौचालयहरू अपाङ्गता मैत्री पनि छन्। जुनियर रेड क्रस गठन गऱ्यौँ र वृक्षारोपण गर्नका लागि तिनी क्यारीहरू पनि बनायौँ। अनि त्यो फोहोर व्यवस्थापन गर्नलाई खाडलहरू पनि खन्यौँ, कुहिनेलाई छुट्टा र नकुहिनेलाई छुट्टा पनि गरायौँ। एउटा क्लासमा दुईवटा कुहिने र नकुहिने डस्टबिनहरू पनि राख्यौँ। प्राथमिक उपचारको लागि पनि हाम्रो विद्यालयले छुट्टै कक्षा निर्माण गर्नुभएको छ, जहाँ प्राथमिक उपचार हामी गर्न सक्ने भएका छौँ। हाम्रो यस विद्यालयमा चाहिँ बाहिरका जङ्क फुडहरू प्रयोग गरिँदैन। स्थानीय स्तरमा फलेका खानेकुराहरू, फलफुलहरू ल्याएर खाने गरिन्छ र आफ्नै क्यान्टिन पनि रहेको छ। अहिले धेरै परिवर्तन भएको छ, जुन म मात्र होइन, अरू सबै विद्यार्थीहरू आउनलाई धेरै सजिलो भएको मान्छु मैले।
यहाँ चाहिँ नि अब शौचालय हामी फर्केर हेर्दैनथ्यौँ। अहिले हामी हेड सर, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी सबै चाहिँ यहाँ सरसफाइ छै छैन भन्ने कुराहरूमा अहिले विद्यार्थी पनि भिडेका छन्। त्यो रूपले चाहिँ अहिले चाहिँ सिके र चाहिँ अहिले शौचालय पनि सफा छन्। रेड क्रस जस्तो संस्थाले अगुवाई गरेपछि तपाईँको सरसफाइको क्षेत्रमा, पिउने पानीको व्यवस्थापनको पक्षमा, टोयलेट व्यवस्थापनको पक्षमा अब चाहिँ नि यो 4-5 महिना अगाडिको विद्यालय र आजको 4-5 महिना पछाडिको विद्यालयमा आकाश धरतीको फरक छ र सायद यहाँ आउने अभिभावकले पनि भित्र पस्दाखेरि त्यो रूपको फिलिङ गरेको कुराहरू हामीले अनुभूति गरेका छौँ। सानालाई साना धारा छन्, होचा छन्, अग्लालाई अग्ला धारा बनाएर हामी टाइम टेबलमा खोलिदिन्छौँ। अब हामी चाहिँ पानी बेला बेलामा चेक गराएका छौँ। यो सबै सिकाएको रेड क्रसले हो।